This program is brought to you by eSewa, सबै सधैँ सँगै।
नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज म जेन-जि पुस्तालाई लगानी प्रवर्धनमा जुट्न आह्वान गर्दैछु। अब जेन-जि पुस्ताले धेरै ठुलो विद्रोह गरेको छ र देशमा नयाँ परिस्थिति सिर्जना भइसकेको छ। यस अवस्थामा म जेन-जि पुस्तालाई लगानी प्रवर्धनको लागि जुट्न आह्वान किन गर्दैछु, यसका केही कारणहरू छन्। किनभनेदेखि जेन-जि पुस्ताले जुन माग उठाउनुभयो, जुन मुद्दाहरू उठाउनुभयो, जुन सवाल उठाउनुभयो, त्यो सवालहरू हामीले यो ल एन्ड इन्भेस्टमेन्ट प्रोग्राममा भन्दै आएको सवालहरूसँग हामीले एउटा सामिप्य पायौँ, एउटा निकटता पायौँ। जेन-जि पुस्ताले के भने, भ्रष्टाचारको अन्त्य, सुशासन, स्वदेशमै रोजगारी, यिनै कुराहरू उहाँहरूले गर्नु, ताकि युवा पुस्ताले रोजगारीकै लागि विदेशमा भोतारिनु नपरोस्, सम्मान साथ देशमै रोजगारी पाएर बस्न पाइयोस् भन्ने उद्देश्यले उहाँहरूले भ्रष्टाचार मुक्त समाज र सुशासनको माग गरेर सडकमा आउनुभयो। हामीले पनि यो एपी वान टेलिभिजनको यो ल एन्ड इन्भेस्टमेन्ट प्रोग्राम मार्फत लामो समयदेखि भन्दै आएका थियौँ, युवा पुस्तालाई देशमै राख्नको लागि, युवा पलायनलाई रोक्नको लागि रोजगारी सिर्जना सम्भव छ। हामीसँग प्रशस्त सम्भावनाहरू छन्। ती सम्भावनालाई हामी अवसरमा परिवर्तन गर्नुपर्छ। त्यो अवसरमा परिवर्तन गर्नको लागि मुख्य कुरा के हो भन्दाखेरि ल, कानुनको सुधार र एउटा उत्तरदायी सरकार, रेस्पोन्सिबल गभर्मेन्ट, रेस्पोन्सिबल एडमिनिस्ट्रेसन, राजनीतिक तहमा होस् अथवा प्रशासनिक तहमा होस्, समग्र रूपमा भन्दाखेरि मैले के भन्छु भन्दाखेरि एउटा उत्तरदायी प्रशासन, एउटा उत्तरदायी प्रशासन भयो भनेदेखि धेरै कुराहरू हुन्छ र कानुनी सुधार भयो भनेदेखि मान्छेलाई एउटा विश्वास आउँछ। त्यस कारणले गर्दाखेरि हामीसँग भएको अपार सम्भावनालाई हामी अवसरमा बदल्न सक्छौँ। त्यो अवसरमा बदल्न सकेपछि हाम्रो के हुन्छ भन्दाखेरि युवाहरूले रोजगारीकै लागि विदेश धाइरहनु पर्दैन, हामीसँगै सम्भावना छ भनेर हामीले धेरै लामो समयदेखि, आज यो 33औँ एपिसोड भइसक्यो, 32वटा एपिसोडमा त हामीले प्रत्येक हप्ता भनिसक्यौँ। त्यस कारणले यो जेन-जि पुस्ताले उठाएको यो जुन माग र मुद्दा र हामीले यो ल एन्ड इन्भेस्टमेन्टमा भएको कुराहरूमा एउटा निकटता हामीले पाएको हुनाले अब म जेन-जि पुस्तालाई के आह्वान गर्न चाहन्छु भने हामी मिलेर काम गरौँ र देशमा एउटा चाहिँ नि सुशासन, भ्रष्टाचारको अन्त्य सँगसँगै रोजगारी सिर्जना पनि गरौँ। रोजगारी सिर्जना गर्नको लागि त लगानी प्रवर्धन गर्नै पर्यो। लगानी प्रवर्धन नभइकन त रोजगारी सिर्जना हुँदैन। त्यो कसरी गर्ने त्यो हामी तपाईँहरूलाई भन्छौँ र भन्दै पनि आएका छौँ। अब हामीले यसमा यो ल एन्ड इन्भेस्टमेन्ट प्रोग्राममा पहिलेदेखि नै के कस्ता सवालहरू उठाउँदै आयौँ ताकि आज हामी तपाईँलाई चाहिँ नि यो लगानी प्रवर्धनको लागि जेन-जि पुस्तालाई हामी आह्वान गर्दैछौँ भन्ने कुरामा छोटकरीमा केही महत्त्वपूर्ण कुराहरू म तपाईँलाई राख्न चाहन्छु। पहिलो कुरा, हामीले यो आजसम्म 32औँ एपिसोडमा आइपुग्दाखेरि धेरै उपायहरू बताएका छौँ, धेरै दृष्टान्तहरू देखाएका छौँ, जसले गर्दा नेपालमा रोजगारी सिर्जना हुने र लगानी प्रवर्धन हुने अवस्था आओस्। त्यो हामीले धेरै उपाय सुझाएका छौँ। जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, एउटा हामी जसो खास गरी एपिसोड 13, 14, 12, 19 हेर्नुभयो भने ठ्याक्कै तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो तपाईँले पछाडि गएर पनि हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ।
हामीले के भनेको थियौँ भन्दाखेरि एकचोटि हामीले यहाँ नेपाल गलैँचा उद्योग सङ्घका अध्यक्षसँग कुरा गऱ्यौँ। उहाँले भन्नुभयो नेपालबाट लगभग 7 अरबको गलैँचा निकासी हुन्छ, त्यो 7 अरबमा 5 अरब रुपियाँको चाहिँ कच्चा पदार्थ नै हामीले आयात गर्नुपर्छ। वास्तवमा नेट एक्सपोर्ट त 2 अरब मात्रै भयो। त्यो कच्चा पदार्थ के हुँदो रहेछ भन्दाखेरि भेडाको ऊन हुँदो रहेछ। नेपालमा भेडाको ऊन पनि नहुने, हामी त छक्क पऱ्यौँ। र त्यो कुरा बुझ्दै जाँदाखेरि के पत्ता लाग्यो भन्दाखेरि त्यति मात्रै होइन, नेपालमा यदि त्यो भेडाको ऊन चाहिँ राम्रोसँग यहाँ कच्चा पदार्थको रूपमा स्थायी रूपमा यहाँ कच्चा पदार्थ आउने हो भने हामी त्यो 7 अरबको एक्सपोर्टलाई हामी 40-50 अरब बनाउन सक्छौँ। त्यसले चाहिँ रोजगारी यति सिर्जना गर्छ कि हिमालमा, पहाडमा, तराईमा, विदेशमा त्यसको चाहिँ के मल्टिप्लायर इफेक्ट हुन्छ र सप्लाई चेन र भेल्यु चेन त्यसको यति बलियो हुन्छ, यति व्यापक हुन्छ, लाखौँ मान्छेले जागिर पाउँछ। त्यो कुरा हामीले पहिले उठाइसक्यौँ। त्यति मात्रै नभएर यो गलैँचा, त्यसपछि उनीधागो, कार्पेट, तयारी पोसाक, यो सबै 4-5 वटा कुराहरू पनि जसको पनि कच्चा पदार्थ त्यो ऊन च्याङ्राहरू नै हो, त्यो जोड्ने हो भनेदेखि त यो लगानी, यो एक्सपोर्ट त खरबौँमा आउँछ। लाखौँ मान्छेले, दसौँ लाख मान्छेले यसमा यही क्षेत्रमा मात्रै रोजगारी पाउन सक्छ, विभिन्न खालका रोजगारीहरू। हामी नेपालको अर्थतन्त्र निकै कायापलट हुन्छ भनेर हामीले भन्यौँ। त्यसपछि हामीले खानीको पनि कुरा गऱ्यौँ। नेपाल कृषि प्रधान देश होइन, खानी प्रधान देश हो भनेर हामीले भन्यौँ। पाइले पछि खानी नै खानी, बिलियन्स अफ डलरका प्रोजेक्टहरू यहाँ पाइले पछि हुन सक्छन्, त्यो पनि हामीले भन्यौँ। त्यसपछि लगाएर हामीले चाहिँ शिक्षामा लगानीको कुरा पनि गऱ्यौँ, होइन। अब एउटा मान्छे यहाँ तपाईँसँगै +2 पास गरेको मान्छे विदेशमा जाँदाखेरि चाहिँ उसले 2-3 वर्षमा गाडी चढ्न सक्ने, अनि त्यसपछि घर किन्न सक्ने, पढ्दै कमाउँदै गर्न सक्ने, नेपालमा किन्न सक्ने। नेपालमा चाहिँ 4 वर्ष 5 वर्ष ढोका थुनेर बिहान बेलुका कलेज मात्रै गर्नुपर्ने, पढ्न कमाउन नपाउने, कमाउन नपाउने, पढ्दै कमाउँदै गर्दा नहुने, त्यस्तो व्यवस्था किन हुँदैन? त्यसको पनि हामीले कुरा गऱ्यौँ। त्यस कारणले यी सबै कुरा गर्दाखेरि हामीले धेरै उपायहरू हामीले बताइसकेका छौँ, धेरै दृष्टान्तहरू हामीले दिइसकेका छौँ, ताकि आजको जेन-जि पुस्ताले हाम्रो यो अहिलेसम्मको उत्पादन यो 32-33 वटा राम्रोसँग हेऱ्यो भनेदेखि देशलाई आर्थिक रूपमा कसरी कायापलट गर्ने, रोजगारी कसरी सिर्जना गर्ने र लगानी प्रबन्धन कसरी गर्ने भन्ने कुरा धेरै कुराहरू हामीले भनिसकेका छौँ। तर एउटा कुरा हामीले गर्न सकेनौँ। हामीले के कुरा गर्न सकेनौँ भनेदेखि हामीले यहाँ उठाएका कुराहरूलाई सम्बन्धित निकायले त्यसमा एप्रोप्रिएट एक्सन गर्ने वातावरण चाहिँ हामीले बनाउन सकेनौँ। सरकारले, योभन्दा अगाडिको सरकारले कानुनी सुधार सम्बन्धी केही काम त गर्दै थियो, सरकारी मान्छेहरूसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँहरूले पनि आफ्नो प्रयास गरिरहेको कुरा बताउनु भयो, तर परिणाममा रोजगारी सिर्जना त यथेष्ट पर्याप्त रोजगारी सिर्जना त हुन सकेन। किन भन्दाखेरि कानुनी सुधार भनेको कुरा र यो उत्तरदायी प्रशासन भन्ने कुरा छिटपुट रूपमा कहिलेकाहीँ गरेर मात्रै हुँदैन, होइन, मौसमी रूपमा गरेर मात्रै हुँदैन, अनवरत रूपमा भइरहनुपर्छ र प्रतिस्पर्धी हुनुपर्छ। नेपाल मात्रै हेरेर हुँदैन, अरू देशकोले कस्तो गर्दैछन्, अरू देशकोले भन्दा राम्रो अथवा त्यो सरह भयो भने मात्र हामी चाहिँ प्रतिस्पर्धामा उत्रिन सक्छौँ। त्यस कारणले हामीले कुरा त उठायौँ, यो छ, यो छ, यो छ, यो छ, यो छ, हामीले भन्यौँ, देखाइदियौँ, दृष्टान्त पनि देखाइदियौँ, सैद्धान्तिक कुरा पनि देखाइदियौँ, व्यवहारिक कुरा पनि देखाइदियौँ। यसो गर्दा रोजगारी सिर्जना हुन्छ त्यो पनि भन्यौँ, यसो गर्दा चाहिँ नि लगानी प्रवर्धन हुन्छ त्यो पनि भन्यौँ। तर हामीले के गर्न सकेनौँ भन्दाखेरि सम्बन्धित निकायलाई चाहिँ नि तत्काल एप्रोप्रिएट रूपमा चाहिँ त्यसलाई चाहिँ नि एक्सनमा जाने वातावरण बनाउन हामीले सकेनौँ। अब यो पोइन्टमा हामीले जेन-जि पुस्तासँग, जेन-जि भाइ बहिनीहरूसँग सहकार्य गर्न चाहन्छौँ। किन तपाईँहरूसँग जुन साहस छ, जुन उत्साह छ, त्यो साहस उत्साहलाई हाम्रो अनुभवसँग जोड्ने हो भने चाँडै नै के गर्न सकिन्छ भन्दाखेरि यो हामीले उठाइरहेका कुराहरूलाई सम्बन्धित निकायले एप्रोप्रिएट रूपमा चाहिँ रेस्पोन्स गर्ने, अनि प्रशासनको तहबाट गर्नुपर्ने काम प्रशासनको गर्ने, ब्युरोक्रेटीको तहबाट अथवा चाहिँ नि राजनीतिक तहबाट तत्काल गर्ने, कानुन सुधार गर्नुपर्ने छ भने तत्काल कानुन सुधार गर्ने र लगानीकर्ताहरूमा एउटा चाहिँ नि वातावरण र विश्वास सिर्जना गर्ने अवस्था आयो भनेदेखि नेपालमा यो लगानीको वातावरण बढ्छ र रोजगारी सिर्जना पनि हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले गर्दाखेरि जेन-जि भाइ बहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी मिलेर काम गरौँ। अब नेपालको अहिलेको यो दशा, अहिलेको अवस्थामा परिवर्तन गरौँ। राजनीतिक रूपमा त तपाईँहरूले धेरै कुरा गरिसक्नुभयो, सामाजिक रूपमा धेरै कुरा गरिसक्नुभयो, तर आर्थिक रूपमा नगरेसम्म त्यो टिक्दैन। त्यसकारणले राजनीतिक परिवर्तनलाई, सामाजिक परिवर्तनलाई टिकाउनको लागि पनि आर्थिक परिवर्तन, लगानी प्रवर्धन र रोजगारी सिर्जना गर्नै पर्छ। त्यस कारणले गर्दा तपाईँ र हामी मिलेर काम गरौँ र मुलुकमा यो चाहिँ नि यो रोजगारी सिर्जना गरौँ भन्ने एउटा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अर्को पाटो के छ भन्नुहुन्छ भने जेन-जि भाइ बहिनीहरूले विचार गर्नुपर्ने कुरा, अब अहिलेको जेन-जि पुस्ताको मान्छेहरू धेरैजसो +2 पढ्दै गरेको अथवा +2 पढेको अथवा कलेज पढ्दै गरेको, कलेज लाइफको यही अवस्थाको हुनुहुन्छ। एउटा कुरा विचार गर्नुहोस् के यो हामीले चाहिँ नि यो ल एन्ड इन्भेस्टमेन्ट प्रोग्राममा भने जस्ता कुराहरू, यहाँ उठाए जस्ता कुराहरू, यो व्यवहारमा जोडिने कुराहरू तपाईँको विश्वविद्यालयमा, कलेजमा पढाइ भइरहेका छन्? तपाईँले चाहिँ नि 4 वर्ष 5 वर्ष कलेजमा तपाईँको टाइम त चाहिँ नि खर्च गर्नुहुन्छ, त्यसमा पैसा पनि खर्च गर्नुहुन्छ। At the end of the day college पुरा गरिसकेपछि, युनिभर्सिटी पाएपछि, सर्टिफिकेट पाएपछि तपाईँले के पाउनुहुन्छ? एउटा सर्टिफिकेट। त्यो सर्टिफिकेट तपाईँलाई के दिन्छ, होइन? त्यस कारणले के आवश्यक छ भन्दाखेरि विश्वविद्यालयको शिक्षा चाहिँ व्यवहारिक हुनु पर्यो र विश्वविद्यालयबाट कुनै मान्छे शिक्षित भएर, दीक्षित भएर निस्किँदाखेरि उसले भोलि के गरौँ, कसरी जीवन पालौँ भन्ने अवस्था नआओस्। यो हाम्रो अहिले शिक्षा प्रणाली र सँग पनि यो जोडिनु आवश्यक छ। यसको मतलब के भने हामीले यहाँ जुन उठाउँदै आएका कुराहरू, चाहिँ मैले कुरा गर्ने पस्मिनाको कुरा, कार्पेट गार्मेन्टको कुरा, खानेको कुरा, सूचना प्रविधिको कुरा, अरू तमाम कुराहरू हामीले जति यो ल एन्ड इन्भेस्टमेन्टमा उठाइरहेका छौँ, यी कुराहरूलाई विश्वविद्यालयले, विश्वविद्यालय सँगसँगै निजी क्षेत्रले ग्रहण गरेर यसैमा अध्ययन अनुसन्धान गर्ने, यसैमा परियोजना गर्ने, यसैमा सुधार गर्ने भनेदेखि त परियोजना त ती बनिहाल्यो नि, मान्छेले जागिर त ती पाइहाल्यो नि। तर यति सजिलो काम पनि यहाँ किन भइरहेछ? यो काम त धेरै गाह्रो छैन, यसको लागि त धेरै ठुलो विदेशी ऋण पनि चाहिँदैन, विदेशी सहयोग पनि चाहिँदैन, तपाईँ हामी नै गर्न सक्छौँ, ओभरनाइट गर्न सक्छौँ। अब यस्ता यति काम गर्नको लागि पनि अब अहिलेको सरकारले फेरि हामी त चाहिँ नि अब यो चुनाव मात्रै गराउन आएका हौँ, हाम्रो अरू म्यान्डेट छैन आदि इत्यादि भनेर चाहिँ नि यो इरेस्पोन्सिबल नेचर देखाउन थाल्यो भनेदेखि त्यसमा फेरि समस्या हुन्छ। किन भन्दा प्रशासनिक तहबाट नै तत्काल गर्न सक्ने काम एउटा उत्तरदायी सरकारले, उत्तरदायी प्रशासनले तत्काल गर्न सक्ने काममा यो सरकार पन्चिनु हुँदैन, तत्काल गर्नुपर्छ। किनभने युवाहरूको भविष्यको कुरा छ। युवाहरूको भविष्य भनेको 5 महिनापछि, 6 महिनापछि, 1 वर्षपछि भनेर हुँदैन, आज गर्ने काम आजै गर्नुपर्छ। त्यसकारणले म जेन-जि भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले विश्वविद्यालय पढ्नु त हुन्छ, कलेजमा पढ्नुहुन्छ, तर त्यो सैद्धान्तिक ज्ञान सँगसँगै हामीले यहाँ यो प्रोग्राममा उठाइरहेका जस्ता, यी मात्रै होइन अरू पनि छन्, यस्ता सवालहरू चाहिँ तपाईँको विश्वविद्यालय, निजी क्षेत्र र सरकारले आत्मसात गरेर काम गर्यो भनेदेखि रोजगारी सिर्जना यहीँबाट हुन्छ। अघि नै मैले भनिहालेँ, पस्मिनाको मात्रै गर्ने हो भने, कार्पेट गार्मेन्ट र तयारी पोसाकको मात्रै गर्ने हो भनेदेखि लाखौँ रोजगारी त यहीँ सिर्जना हुने रहेछ नि त। त्यो कुरा विश्वविद्यालयमा किन अनुसन्धान भएन, त्यसमा किन परियोजना बनेन, हैन? 5 अरबको त त्यो पस्मिनाको कच्चा पदार्थ आजको दिनमा विदेशबाट कच्चा पदार्थ मात्रै ल्याइन्छ नि त। च्याङ्रा पाल्न नसक्ने हामीले, भेडा पाल्न नसक्ने, उनी धागो त यहीँ हुन्छ नि त। यस्तो दुर्दशामा हामी छौँ। त्यस कारणले जेन-जि भाइ बहिनीहरूलाई म यो पाटोमा पनि अलिकति ध्यान दिन र यसमा हेर्न म अनुरोध गर्न चाहन्छु। यति भयो भने के हुन्छ भन्नुहुन्छ भने हामीसँग भएको जुन यो सम्भावना छ, यो सम्भावना चाहिँ अवसरमा परिणत हुन्छ। सम्भावनालाई अवसरमा परिणत गरिसकेपछि हामीले चाहिँ रोजगारीको लागि धेरै काहीँ अन्त भौतारिरहनु पर्दैन। अब यसदेखि बाहेक हामीले अर्को पनि एउटा कुरा के उठाएका छौँ भन्दाखेरि नेपालमा एउटा भन्ने के गरिन्छ भन्दाखेरि नेपालमा पैसा छैन, विदेशी लगानी पनि धेरै आइरहेको छैन, ठुल्ठुला परियोजना गर्नलाई नेपालमा पैसै पुग्दैन, एउटा आर्थिक स्रोत नै छैन भन्ने पनि गरिन्छ। तर यही ल एन्ड इन्भेस्टमेन्टमा हामीले गएको यो 31औँ र 32औँ दुईटा एपिसोडमा गैर आवासीय नेपाली सम्बन्धी एपिसोड गऱ्यौँ। त्यसमा हामीले के दृष्टान्त प्रस्तुत गरेका छौँ भन्दाखेरि अहिले संसारभरि छरिएका नेपालीहरू जसको हातमा थोर बहुत, कसैको थोरै कसैको धेरै लगानी गर्न सक्ने पैसा छ, त्यो पैसा मात्रै नेपालमा आकर्षित गर्ने हो भने लगभग 2 खरब डलर जम्मा हुने सम्भावना छ, नेपालमा लगानीको लागि आउने सम्भावना छ। 2 खरब डलर भनेको 260 खरब नेपाली पैसा। त्यो भनेको नेपालको जिडिपी कुल ग्राहस्थ उत्पादन लगभग 60 खरबको अहिले होला, त्यसको कति लगभग 4-5 गुणा डबल। नेपालको वार्षिक बजेट अहिले 18-19 खर्ब होला, त्यसको लगभग 11-12 गुणा बढी रकम नेपालमा गैर आवासीय नेपालीहरूको माध्यमबाट मात्र यहाँ आकर्षित गर्न सकिन्छ। त्यसका लागि के चाहियो? पहिलो रूपमा त्यहाँ कानुनी हडलहरूलाई हटाउनु पर्यो, कानुनी रूपमा त्यो पैसा आउन सजिलो हुने वातावरण बनाउनु पर्यो। र दोस्रो कुरा के चाहियो भन्दाखेरि विश्वास चाहियो, विश्वास र ट्रस्ट बिल्ड गर्नु पर्यो यहाँ। त्यस कारणले नेपालीहरू नै हुन्, संसारभरि छरिएर बसेका छन्, उनीहरू नेपाललाई सहयोग गर्न चाहन्छन्, नेपालको भलो होस् भन्ने चाहन्छन् र केही न केही रूपमा नेपालमा लगानी गर्दाखेरि यति ठुलो रकम रेडी टु कम नेपालभित्र आउन तयार छ। तर त्यसका लागि त एउटा उचित कानुनी वातावरण त बनाउनु पर्यो नि। त उचित कानुनी वातावरण बनाउन कति गाह्रो छ, कति झन्झटिलो छ भन्ने कुरा बुझ्नका लागि तपाईँले योभन्दा अगाडिको एपिसोड 31 र 32 हेर्नुहोस्, गैर आवासीय नेपाली सम्बन्धी। गैर आवासीय नेपालीको लगानी आउन चाहन्छ, तर हामीले आउन दिइरहेका छैनौँ, रोकिरहेका छौँ, बरु रेस्ट्रिक्टिभ छ रिजिम हाम्रो। यस्ता कुरा त हामीले ओभरनाइट गर्न सक्नु पऱ्यो नि, रातारात गर्न सक्नु पऱ्यो नि, ताकि युवाहरूको भविष्यको कुरा छ। भोलि गरौँ, पर्सि गरौँ, 6 महिनापछि गरौँ भन्ने हुँदैन, रातारात गर्न सक्नु पऱ्यो। त्यो भयो भने के हुन्छ भने यहाँ प्रशस्त पैसा आउँछ। तर एउटा कुरा चाहिँ यहाँ के अलिकति महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अहिलेको यो जेन-जीको विद्रोहको सिलसिलामा लगानीकर्ताहरूमा अलिकति एउटा डर पनि उत्पन्न भएको छ। भोलि के होला, कसो होला लगानी त गरौँ, तर लगानी गरिसकेपछि त्यो लगानीको सुरक्षा त गर्छु भन्छ सरकारले, तर इन अ फाइन मर्निङ त्यो जेनजीको विद्रोहको जस्तै सोच्दै नसोचेको कुरा भयो भनेदेखि त लगानीको सुरक्षा कसरी हुन्छ भन्ने एउटा डर चाहिँ जेनजीको विद्रोहको सन्दर्भमा त्यही दौरानमा पनि उत्पन्न भएको छ। त्यस कारणले पनि अहिलेको सरकार, जेन-जि पुस्ता, हामी सबै मिलेर एउटा गर्नुपर्ने के छ भन्दाखेरि एउटा उत्तरदायी सरकार, रेस्पोन्सिबल एन्ड एकाउन्टेबल गभर्मेन्ट यदि भयो भने त्यस्ता मनोविज्ञानलाई पनि चिर्न सकिन्छ र विश्वास पनि आर्जन गर्न सकिन्छ भन्ने कुराको दृष्टान्त अहिलेको सरकारको भर्खरै यो बाढी पहिरोको सरकारले गरेको रेस्पोन्सले पनि केही एउटा चाहिँ उदाहरण प्रस्तुत गरेको छ। उत्तरदायी सरकार भयो भनेदेखि त्यो सरकारले जनताको नजिक पुगेर जनताको आवश्यकताहरू हेर्न र पुरा गर्न सक्छ, जनताको लागि संरक्षण गर्न सक्छ कठिन परिस्थितिमा पनि। यो एउटा उदाहरण भयो। त्यस्तै अब अलिकति चुनौती हामीलाई के छ भन्दाखेरि पैसा त ल्याउने विदेशबाट, तर यहाँ सुरक्षाको ग्यारेन्टी हुन्छ त भन्दा हुन्छ। अस्तिको एउटा अपवाद भयो, यो कारणले भयो अथवा त्यो कारणले भयो, तर अब यदि कसैले लगानी गर्छ नेपालमा, स्वदेशी अथवा विदेशी भनेदेखि त्यो लगानी नेपालमा सुरक्षित छ भन्ने विश्वास हामीले चाहिँ लगानीकर्ताहरूलाई दिलाउनुपर्छ। त्यति भइसकेपछि नेपालमा लगानीको स्रोत, अब अहिले पनि ब्याङ्कमा यत्रो धेरै पैसा छ, लिक्विडिटी, अब तर त्यो चाहिँ ठुल्ठुला परियोजनाको कुरा गर्दाखेरि वान्स it's moves, यो त सानो पैसा हो, तर त्यसदेखि बाहेक गैर आवासीय नेपालीको यति धेरै ठुलो स्रोत नेपालमा आउन तयार भएर बसेको छ। त्यसदेखि बाहेक अरू स्रोतहरू पनि होलान् जसले गर्दाखेरि नेपालमा आर्थिक विकास गर्नको लागि, लगानी प्रवर्धन गर्नको लागि आर्थिक स्रोतको कुनै अभाव हुँदैन भन्ने कुरा देखिन्छ। तर त्यसका लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि कानुनी एउटा इन्फ्रास्ट्रक्चर, कानुनी सुगमता, कानुनी सहजता पहिलो कुरा भयो भनेदेखि दोस्रो कुरा कानुन जति बनाए पनि त्यो कानुनलाई कार्यान्वयन गर्ने तह, जुन कर्मचारी तह होस् अथवा प्रशासनिक तह होस् अथवा राजनीतिक तह होस्, जुन रेस्पोन्सिबल एउटा एकाउन्टेबल एडमिनिस्ट्रेसन मैले भने नि, त्यो तहमा फेरि हडल हुन्छ भनेदेखि लगानी फेरि तर्सिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरामा पनि ध्यान दिनुपर्ने छ। अर्को कुरा के छ भने एउटा खुसीको कुरा, हामीले अहिले शिक्षा मन्त्री यस्तो पाएका छौँ, शिक्षा मन्त्री आफै नै यो विश्वविद्यालयहरूमा चाहिँ नि यो अनुसन्धान, रिसर्च एन्ड डेभलपमेन्ट, अनुसन्धानको लागि पैसा राख्नु पर्यो, विश्वविद्यालयहरू आफै अनुसन्धान केन्द्र हुनु पर्यो, यिनीहरूले नयाँ नयाँ कुराहरूमा जानु पर्यो र चाहिँ नि भनेर चाहिँ नि उहाँहरूले चाहिँ भन्ने एउटा अभियन्ता नै शिक्षा मन्त्री हुनुभएको हुनाले आशा गरौँ उहाँले पनि अब यो विश्वविद्यालयहरूलाई अहिलेको जस्तै अवस्थामा राख्नुहुने छैन र विश्वविद्यालयहरू एउटा कोरा शैक्षिक एउटा प्रिन्सिपलको ठेली पढाउने, एका देशमा एउटा थियो अरे भनेर पढाउने जस्तो मात्रै नभएर एप्लाइड कुराहरू अहिलेको जेन-जि पुस्ताको युवाहरूको तत्कालको आवश्यकतालाई सम्बोधन गर्ने वर्ल्ड क्लास इन्भाइरोमेन्ट लगानीको लागि बनाउने र अघि मैले प्रस्तुत गरेका कुराहरू मात्रै नभएर अब त आउने यो गिग इकोनोमी, एउटा छोटो खालको सानो समयमा राम्रो काम गरेर टन्न पैसा कमाउने र अरू समय मोजमस्ती गर्ने, यस्तो एउटा गिग इकोनोमीको जुन चलन चाहिँ छ, युवाहरूले यसलाई मन पराउँछन्। यसमा कहाँ पनि कानुनी पूर्वाधारहरू बनाउने, अझ यो मेटाभर्स इकोनोमी, एआई इकोनोमी, यस्ता यस्ता कुराहरू आइरहेका छन्। यस्ता कुराहरूमा पनि चाहिँ नि यो अब आउने यो समयमा यो सरकारले तत्काल ध्यान दिएर चुनाव गराउने यसको प्रायोरिटी त छँदैछ, सँगसँगै अब केही कानुन सुधार गर्नुपर्छ भने कानुन सुधार गर्ने र त्योभन्दा पहिला इमिडिएट गर्ने भनेको चाहिँ के हो भने एउटा रेस्पोन्सिबल एन्ड एकाउन्टेबल एडमिनिस्ट्रेसनको रूप चाहिँ यो सरकारले यो चाहिँ नि अहिलेको लगानीकर्ताहरूलाई लगानीको वातावरणलाई दिन सक्यो भनेदेखि र जेन-जि पुस्ताहरूले पनि अहिले हामीले उठाउँदै गरेका कुराहरूलाई सुनिदिए र चाहिँ नि हामी सँगै काम गर्न सक्यौँ भनेदेखि हामीले लगानी प्रवर्धन गर्ने, रोजगारी सिर्जना गर्ने र जेन-जि पुस्ताहरूले एउटा इज्जत साथ नेपालमै रोजगारी गरेर बस्ने, विदेशमा भौतारिनु नपर्ने अवस्थाको सिर्जना गर्न सकिन्छ भन्ने विश्वासको साथ नै हामीले यो ल एन्ड इन्भेस्टमेन्ट प्रोग्राम APN project टेलिभिजनमा यति लामो समयदेखि गरिआएका छौँ। त्यस कारणले म फेरि पनि दोहोऱ्याउन चाहन्छु जेन-जि भाइ बहिनीहरूलाई, तपाईँहरू आउनुहोस्, हामी सहकार्य गरौँ र यो देशमा भएका तमाम चाहिँ नि सम्भावनाहरूलाई अवसरमा परिवर्तन गरौँ। यति भन्दै आजलाई यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
This program is brought to you by eSewa, सबै सधैँ सँगै।
It's an AP1 presentation.